यो आकाशवाणी हो। समाचार स्यारोन मगरबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी र जमैकाका प्रधानमन्त्री डाक्टर एन्ड्रयू होल्नेस बीच नयाँ दिल्लीमा प्रतिनिधि मण्डल स्तरीय वार्ता सम्पन्न भएको छ। भारत र जमैका बीच डिजिटल इन्फ्रास्ट्रक्चर, सांस्कृतिक आदान प्रदान र खेलकुदको क्षेत्रमा सहयोग सम्बन्धी समझदारी पत्र आदान प्रदान गरिएको छ। रक्षा मन्त्री राजनाथ सिंहले भन्नुभयो, 7000 किलोमिटर लामो वायु वीर विजेता कार र्यालीको शुभारम्भ। कानपुरमा बंगलादेश विरुद्ध जारी दोस्रो टेस्टमा भारत 7 विकेटले विजयी। अनि भारतीय मौसम विज्ञान विभागले अरुणाचल प्रदेश, तामिलनाडु, केरला र पुडुचेरीका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। अब समाचार विस्तारमा। भारत र जमैका बीच डिजिटल इन्फ्रास्ट्रक्चर, सांस्कृतिक आदान प्रदान र खेलकुदको क्षेत्रमा सहयोग सम्बन्धी समझदारी पत्र आदान प्रदान भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र जमैकाका प्रधानमन्त्री डाक्टर एन्ड्रयू होल्नेस बीच नयाँ दिल्लीमा प्रतिनिधि मण्डल स्तरीय वार्तापछि उक्त समझदारी पत्र आदान प्रदान भएको हो। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले जारी गरेको संयुक्त प्रेस वक्तव्यमा जमैकाका प्रधानमन्त्रीको पहिलो द्विपक्षीय भ्रमण भएको र भारतले उनको भ्रमणलाई विशेष महत्व दिएको बताउनुभयो भने भारत र जमैका बीचको सम्बन्ध साझा इतिहास, लोकतान्त्रिक मूल्य मान्यता र जनताबीचको बलियो सम्बन्धमा आधारित रहेको बताउनुभयो। यसका साथै डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर, लघु उद्योग, जैव इन्धन, नवाचार, एजुकेसन, शिक्षा, स्वास्थ्य अनि कृषि क्षेत्रमा भारत जमैकासँग हाम्रो अनुभव साटासाट गर्न तयार रहेको प्रधानमन्त्री मोदीले बताउनुभयो भने जमैका सेनाको प्रशिक्षण र क्षमता अभिवृद्धिमा पनि भारतले थप कदम चाल्ने उनले बताउनुभयो। अर्कोतिर जमैकाका प्रधानमन्त्रीले जमैकाले स्वतन्त्रतापछि भारतसँगको बलियो सम्बन्धलाई महत्व दिएको बताउँदै भारतीयहरूले लगभग 2 शताब्दी अघि जमैकामा प्रवेश गरेको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज फरिदाबाद नजिकै पलवल जिल्लाको गढपुरी टोल प्लाजामा चुनावी सभालाई सम्बोधन गर्नुहुनेछ। सभामा फरिदाबाद र पलवलका भाजपाका वरिष्ठ नेताहरू सहभागी हुनेछन् भने प्रधानमन्त्रीले यस क्षेत्रका सबै विधानसभा क्षेत्रमा भाजपाका उम्मेद्वारहरूको पक्षमा भोट अपील गर्नुहुनेछ। रक्षा मन्त्री राजनाथ सिंहले आज नयाँ दिल्ली स्थित राष्ट्रिय युद्ध स्मारकबाट 7000 किलोमिटर लामो वायु वीर विजेता कार र्यालीको शुभारम्भ गर्नुभयो। यस कार र्यालीको भारतीय वायु सेनाको 92औं वार्षिक उत्सवको उपलक्ष्यमा यसै महिनाको 8 तारिकका दिन लद्दाख स्थित थायस बेसदेखि तथा अरुणाचल प्रदेशको तवाङसम्म औपचारिक शुभारम्भ गरिनेछ। यसैबीच रक्षा मन्त्रीले वायु वीर विजेता कार र्यालीले वायुसेनाको बारेमा जागरुकता फैलाउने मात्र नभएर युवाहरूलाई पनि प्रेरित गर्ने बताउनुभयो भने वायुसेनाका अधिकारीहरूले र्यालीको बीचमा विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्ने, जसले सशस्त्र बलहरूप्रति विद्यार्थीहरूको आकर्षण बढाउने उल्लेख गर्नुभयो। यसका साथै सिंहले सशस्त्र बलमा सहभागी भएर सम्मान, गौरव र देशभक्तिको जीवनयापन गर्न युवाहरूलाई आग्रह गर्नुभयो। संस्कृति तथा पर्यटन मन्त्री गजेन्द्र सिंह शेखावतले सुशासन र अभिलेख नामक प्रदर्शनीको उद्घाटन गर्नुभयो। प्रदर्शनीमा वर्षौंदेखि विभिन्न सरकारी विभाग र मन्त्रालयद्वारा संरक्षित र सुरक्षित गरिएका अभिलेखहरू प्रदर्शन गरिएको थियो। कार्यक्रमको उद्घाटन गर्दै श्री शेखावतले अभिलेखहरूलाई भारतको राष्ट्रिय अभिलेखालयमा स्थानान्तरण गरेर स्मृतिहरूलाई संस्थागत गर्ने सरकारको प्रयासको सराहना गर्नुभयो। 4 दिनसम्म चल्ने प्रदर्शनी शुक्रबार सम्पन्न हुनेछ। सामाजिक न्याय तथा सशक्तिकरण मन्त्री डाक्टर वीरेन्द्र कुमारले पुरानो पुस्ताको बुद्धि, धैर्य र योगदानको कदर गर्ने र उनीहरूसँग बिताएको समयलाई स्मरण गर्ने दिन आएको बताउनुभयो। अन्तर्राष्ट्रिय वृद्धजन दिवस 2024 का अवसरमा नयाँ दिल्लीमा आयोजित कार्यक्रममा डाक्टर कुमारले वर्तमान पुस्तालाई मार्गदर्शन गर्न वरिष्ठ नागरिकले महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो भने वरिष्ठ नागरिकको मर्यादा, सम्मान र स्वास्थ्यलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। यसका साथै श्री कुमारले भावी पुस्ताका लागि बलियो सांस्कृतिक जग बसाल्नका लागि पुरानो पुस्ताको योगदानलाई स्वीकार हुन आवश्यक रहेको तथा सरकार वरिष्ठ नागरिकको हितका लागि प्रतिबद्ध रहेको र आगामी वर्ष अन्तर्राष्ट्रिय वृद्धजन नागरिक दिवसका अवसरमा विद्यालयमा बृहत कार्यक्रम आयोजना गर्ने योजना रहेको उल्लेख गर्नुभयो।
आकाशवाणीबाट समाचार सुन्दै हुनुहुन्छ। अब रहल समाचार। भारतमा विनिर्माण उद्योगको क्षेत्रमा कुल अनुमानित रोजगारीमा आर्थिक वर्ष 2022-23 मा अघिल्लो वर्षको तुलनामा 7.4% वृद्धि भएको छ। तथ्याङ्क तथा कार्यक्रम कार्यान्वयन मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार सन् 2022-23 मा 1 करोड 84 लाख रोजगारी सृजना भएको छ भने 2021-22 मा 1 करोड 72 लाख रोजगारी सृजना भएको छ। यस अवधिमा तामिलनाडु, महाराष्ट्र, गुजरात, उत्तर प्रदेश र कर्नाटकले सबैभन्दा बढी रोजगारी पाएका छन्। यी पाँच राज्यहरूले उत्पादन क्षेत्रमा कुल रोजगारीको 55% हिस्सा ओगटेका छन्। यी रोजगारीहरू मुख्यतया धातु, कोइला, प्रशोधित पेट्रोलियम, खाद्य र रासायनिक उत्पादनहरूका साथै मोटर वाहन उद्योगमा सृजना गरिएको थियो। केन्द्रीय जलशक्ति मन्त्री सीआर पाटिलले आज नयाँ दिल्लीमा एक पत्रकार सम्मेलन गर्दै 10 वर्षमा स्वच्छ भारत अभियानले हासिल गरेका उपलब्धिहरूको बारेमा प्रकाश पार्नुभयो भने देशभरि 24 लाखभन्दा बढी कार्यक्रम सञ्चालन भइसकेको जानकारी दिनुभयो। श्री पाटिलले अझ भन्नुभयो, स्वच्छता ही सेवा अभियान 2024 मा अहिलेसम्म 20 करोडभन्दा अधिक मानिसहरूले भाग लिइसकेका छन्, जो यसै वर्ष देशभरिका 38 लाख सफाई मित्रहरू यस अभियानमा सामेल भएका छन्। यसका साथै श्री पाटिलले राज्य सरकारहरू, स्थानीय अधिकारीहरू र सामुदायिक समूहहरूले यस अभियानमा सक्रिय रूपमा भाग लिइरहेको उल्लेख गर्नुभयो। कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले किसानका समस्या समाधानका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। नयाँ दिल्लीमा किसान संगठन र किसानहरूसँगको दोस्रो बैठकपछि पत्रकारहरूलाई सम्बोधन गर्दै चौहानले यस बैठकमा बिउ र कीटनाशकहरूको उपलब्धताको बारेमा विभिन्न समस्याहरू र मलको अधिक प्रयोगको बारेमा छलफल भएको बताउनुभयो। वित्तमन्त्री निर्मला सीतारमणले भन्नुभयो, गरिबहरू र साना व्यवसायीहरूको निम्ति ब्याङ्कबाट ऋण लिन अब सहज भएको छ। उहाँले भन्नुभयो, जनधन योजनाको कारण यो सम्भव हुन सकेको हो। उहाँले आज इटानगरमा ऋण आउटरिच कार्यक्रमको समय विभिन्न सरकारी योजनाहरूको लाभार्थीहरूलाई सम्बोधित गर्नुहुँदै यो कुरा बताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले ब्याङ्कको कागजपत्र बन्दकी बिना नै मानिसहरूको निम्ति यो योजनाहरूको सुविधा र लाभ पनि सुनिश्चित भएको छ। वित्त मन्त्रीले भन्नुभयो, ऋण आउटरिच कार्यक्रमले सरकारको कल्याणकारी योजनाहरूले आम मानिसहरूलाई लाभ पुर्याउन समीक्षा गर्ने योग्य बनाएको। श्रीमती सीतारमणले विभिन्न सरकारी योजनाहरू अन्तर्गत 160 लाभार्थीहरूलाई ऋण स्वीकृति पत्र वितरण गर्नुभयो। आसामका मुख्यमन्त्री एवं झारखण्डका लागि भाजपाका सहचुनाव प्रभारी हेमन्त विश्व शर्माले झारखण्ड विधानसभा चुनावका लागि पार्टीले यसै महिनाको 3 तारिकमा संक्षिप्त घोषणापत्र जारी गर्ने बताउनु भएको छ। राँचीमा पत्रकारहरूसँग कुरा गर्दै शर्माले पार्टीको पूर्ण घोषणापत्र पछि जारी गरिने बताउँदै हेमन्त सोरेन सरकारले झारखण्डलाई छुट्टै राज्य बनाउने उद्देश्य हासिल गर्न असफल भएको बताउनुभयो। यसका साथै शर्माले भाजपाले राज्यको समग्र विकासका लागि रोड म्याप तयार पारेको बताउनुभयो। भारतीय नौसेनाले नाविका सागर परिक्रमा अभियानको दोस्रो संस्करणमा भोलिदेखि विश्वको परिक्रमा गर्ने भएको छ। भारतीय नौसेनाको तारिणी नौकाले दुई महिला साहसी अधिकारीहरू लेफ्टिनेन्ट कमान्डर दिलना के र लेफ्टिनेन्ट कमान्डर रूपा एको साथ एक चुनौतीपूर्ण अभियान सुरु गर्नेछ। यी दुई अधिकारीले 8 महिनाको यात्रामा कुनै पनि बाह्य सहयोग बिना नै वायु ऊर्जाबाट 40,000 किलोमिटरको दूरी तय गर्नेछन्। सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीले चीनसँगको वास्तविक नियन्त्रण रेखा लाइन अफ एक्चुअल कन्ट्रोलमा स्थिति स्थिर भए पनि सामान्य नभएको बताउनु भएको छ। नयाँ दिल्लीमा आज आयोजित चाणक्य रक्षा संवादमा बोल्दै सेना प्रमुखले 2020 को मे महिनामा सैन्य गतिरोध सुरु हुन अघि नै भारतले सन् 2020 को अप्रेलमा जारी गतिरोधलाई यथास्थितिमा फर्काउने चाहेको बताउनुभयो। क्रिकेटमा भारतले कानपुरमा भएको दुई म्याचको सिरिजको दोस्रो टेस्टमा बंगलादेशलाई 7 विकेटले पराजित गरेको छ। भारतीय मौसम विज्ञान विभागले अरुणाचल प्रदेश, तामिलनाडु, केरला र पुडुचेरीका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। अब अन्त्यमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी र जमैकाका प्रधानमन्त्री डाक्टर एन्ड्रयू होल्नेस बीच नयाँ दिल्लीमा प्रतिनिधि मण्डल स्तरीय वार्ता सम्पन्न भएको छ।
भारत र जमैका बीच डिजिटल इन्फ्रास्ट्रक्चर, सांस्कृतिक आदान प्रदान र खेलकुदको क्षेत्रमा सहयोग सम्बन्धी समझदारी पत्र आदान प्रदान भयो। अनि मौसम विज्ञान विभागले अरुणाचल प्रदेश, तामिलनाडु, केरला र पुडुचेरीका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। आकाशवाणीबाट समाचार पूरा भयो।